इग्द्रासिल रुखमा रहेका संसारहरू। नर्स माइथोलोजी अनुसार इग्द्रासिल नामको ठूलो रुखमा विभिन्न संसारहरू जोडिएका छन्। असगार्ड मुनि चित्रमा सामान्यतया 8वटा संसार देखाइन्छ। माथिबाट तलतिर यी संसारहरू यस प्रकार छन्। अल्फहिम प्रकाशका एल्फहरूको संसार, वानाहिम भ्यानिर देवताहरूको संसार, मिडगार्ड हामी मानिसहरू बस्ने संसार अर्थात् पृथ्वी, जोटिनहिम जाइन्ट्स अर्थात् राक्षसहरूको संसार, स्वाटाल्फहिम ड्वार्फ्स अर्थात् बामपुट्केहरूको संसार, मस्पेलहिम आगोको संसार, निफ्लहिम अँध्यारो र चिसो संसार, हेलहिम मृत्युको संसार। किङ ओडिन्स विस्डम नर्स माइथोलोजीमा आधारित एक लोककथा हो, जसलाई आइरिस लेखक प्याड्रियाक कलमले पुनः भनेका हुन्। प्याड्रियाक कलम सन् 1881मा आयरल्यान्डमा जन्मिएका प्रतिभाशाली लेखक थिए। उहाँले बालबालिकाहरूका लागि धेरै लोककथा सङ्ग्रह लेखेका छन्। उहाँ सन् 1914मा अमेरिका जानुभयो र त्यसपछि सन् 1920मा आफ्नो प्रसिद्ध किताब Children of Odin, Nordic Gods and Heroes प्रकाशित गर्नुभयो। यस कथामा असगार्ड तथा नर्स गड्सका राजा ओडिन असगार्ड र मिडगार्डलाई दैत्यहरूको आतंकबाट बचाउन थप ज्ञान प्राप्त गर्न मिमिरको ज्ञानको कुवामा जानुहुन्छ। यस कथाले बलिदान, साहस र ज्ञानको गहिरो महत्त्वलाई प्रस्तुत गरेको छ। ओडिनले व्यक्तिगत सुखभन्दा ठूलो कुरा संसारको भलाइ ठान्नु भएको छ। आजको यस कथामा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, बलिदान। नम्बर 2, ज्ञानको महत्त्व। नम्बर 3, संसारको भलाइ। नम्बर 4, साहस र जिम्मेवारी। नम्बर 5, व्यक्तिगत त्यागबाट प्राप्त हुने शक्ति। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, ओडिन अर्थात् अल फादर। ओडिन असगार्ड तथा नर्स गड्सका राजा हुन्। उहाँ अत्यन्तै बुद्धिमान र बलिदान दिन तयार देवता हुन्। उहाँ विस्डमको लागि आफ्नो दायाँ आँखा बलिदान दिनुहुन्छ। पात्र नम्बर 2, मिमिर। कथामा मिमिर ज्ञानको कुवाका रक्षक एक दैत्य हुन्। उनी संसारकै सबैभन्दा बुद्धिमान प्राणी मानिन्छन्। पात्र नम्बर 3, बाफथ्रुडनर। बाफथ्रुडनर कथामा दैत्यहरूमध्येका सबैभन्दा बुद्धिमान दैत्य हुन्। उनी रिडल्स अर्थात् अकमक्क पार्ने प्रश्नहरू सोधेर मानिसहरूको टाउको काट्ने गर्थे। आजको यो समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस समरीलाई मैले टपिक वाइज प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा हामीहरू यस पाठसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। एक समयको कुरा हो, असगार्ड तथा नर्स देवताहरूका राजा ओडिन, जसलाई अल फादर पनि भनिन्थ्यो, ले संसारलाई दैत्य वा दानवहरूको डरबाट बचाउन ठूलो चिन्ता लिनुभयो। उहाँलाई थप बुद्धि र ज्ञान बिना यो रक्षाको कार्य सम्भव छैन भन्ने कुरा स्पष्ट रूपमा थाहा थियो। उहाँले जोटिनहिम नजिक मिमिर नामको दैत्यले एउटा वेल अफ विस्डम अर्थात् ज्ञानको कुवाको रक्षा गर्छ र त्यस कुवाको पानी पिउनेले वर्तमान र भविष्य सबै कुरा थाहा पाउँछ भन्ने कुरा सुन्नुभएको थियो। तर त्यस पानीको मूल्य निकै ठुलो थियो। ओडिनले आफ्नो 8 खुट्टे घोडा स्ल्यापनर, सुनको बख्तर र चिलको टोपीलाई घरमा छोडेर साधारण वान्डरर अर्थात् घुमन्तेको रूप धारण गर्नुभयो। उहाँले निलो रङको लुगा लगाउनुभयो र एउटा साधारण लट्ठी बोकी आफ्नो गन्तव्यतिर निस्किनुभयो। त्यसपछि उहाँ बेगटाम द वान्डरर नामले चिनिनुभयो। जोटुनहेमतर्फ जाँदै गर्दा बाटोमा उहाँको भेट एउटा ठूलो मृगमा सवार एक दैत्यसँग भयो। ओडिनले उसलाई भाइ तिमी को हौ भनी सोध्नुभयो। जाइन्टले म बाफ्थ्रुडनर दैत्यहरूमध्येको सबैभन्दा बुद्धिमान दैत्य हुँ भन्दै जवाब दियो। ओडिनलाई पहिले नै बाफ्थ्रुडनरबारे थाहा थियो। उहाँलाई बाफ्थ्रुडनरसँग ज्ञान लिन जानेहरूले उसको रिडल्सको जवाब दिनु पर्थ्यो र यदि जवाब गलत भयो भने दैत्यले उनीहरूको टाउको काटिदिन्थ्यो भन्ने कुरा चाहिँ थाहा थियो। ओडिनले बाफ्थ्रुडनरलाई म भेक्टाम द वेन्डरर हुँ, म तिमीबाट केही ज्ञान सिक्न चाहन्छु भनी बताउनुभयो। बाफ्थ्रुडनर हाँस्यो र भन्यो, ठिक छ, तर यहाँ एक खेल छ र त्यसको नियम छ। यहाँ म तिमीलाई प्रश्न सोध्छु, तिमी पनि मलाई प्रश्न सोध। यदि तिमी मेरो प्रश्नको जवाब दिन सक्दैनौ भने तिम्रो टाउको मेरो, र यदि मैले तिम्रो प्रश्नको जवाब दिन सक्दिनँ भने मेरो टाउको तिम्रो। तयार छौ? ओडिनले शान्त मनस्थितिमा भन्नुभयो, तयार छु। बाफ्थ्रुडनरले पहिलो प्रश्न सोध्यो, असगार्ड र जोटुनहिम बीचको नदीको नाम के हो? ओडिनले तुरुन्तै जवाब दिनुभयो, इफ्लिङ। त्यो नदी मरे जस्तै चिसो छ तर कहिले पनि जाम्दैन। बाफ्थ्रुडनर अलि छक्क पर्यो। त्यसपछि दोस्रो प्रश्न सोध्यो, दिन र रातलाई आकाशमा डोर्याउने घोडाहरूको नाम के हो? ओडिनले तुरुन्तै भन्नुभयो, स्किन फक्से र रिम फक्से। बाफ्थ्रुडनर अलि छक्क पर्यो अनि तेस्रो प्रश्न सोध्यो, अन्तिम युद्ध लडिने मैदानको नाम के हो? ओडिनले जवाब तुरुन्तै दिनुभयो, भिगार्ड। त्यो मैदान 100 माइल लामो र 100 माइल चौडा छ। अब ओडिनको प्रश्न सोध्ने पालो आयो। उहाँले बाफ्थ्रुडनरलाई सोध्नुभयो, मेरो प्रिय छोरा बाल्डरलाई मेरो अन्तिम शब्द के हुनेछ? यो प्रश्न सुनेर बाफ्थ्रुडनर एकदमै स्तब्ध भयो। ऊ आफ्नो मृगबाट तल ओर्लियो र ओडिनलाई ध्यानपूर्वक हेर्यो। यो प्रश्न ओडिन बाहेक अरू कसैले सोध्न सक्दैन। उसले भन्यो, तपाई ओडिन नै हो, म यो प्रश्नको जवाब दिन सक्दिनँ। ओडिनले मुस्कुराउँदै भन्नुभयो, तिम्रो टाउको मेरो दाबी छोड्छु, तिमी जान सक्छौ। भाफ्थ्रुडनर गएपछि ओडिनले मिमिरको कुवातर्फ यात्रा जारी राख्नुभयो। अन्ततः उहाँ इग्द्रासिलको ठूलो जरामुनि रहेको कुवामा पुग्नुभयो। त्यहाँ मिमिर दैत्य बसिरहेको थियो। ओडिनले मिमिरलाई भन्नुभयो, म तिम्रो कुवाबाट पानी पिउन चाहन्छु। मिमिरले गहिरो आँखाले हेर्दै जवाब दिए, सबै यो पानी पिउन आउँछन् तर मूल्य तिर्न डराउँछन्। तिमी एल्डेस्ट अफ the gods, के तिमी मूल्य तिर्न तयार छौ? ओडिनले दृढतापूर्वक म तयार छु भन्दै जवाब दिनुभयो। मिमिरले एउटा ठूलो हर्नमा पानी भरेर ओडिनलाई दिए। ओडिनले हर्न समातेर पानी पिउनुभयो। पानी पिएपछि ओडिनलाई सम्पूर्ण कुरा स्पष्ट भयो। संसारमा आउने सम्पूर्ण दुःख, समस्या, युद्ध र भविष्य। उहाँले देख्न थाल्नुभयो कि दुःख किन आउँछ र कसरी सहन सकिन्छ। त्यसपछि ओडिनले आफ्नो दायाँ आँखा आफै निकाल्नुभयो। पीडा निकै ठुलो थियो, तर उहाँले पीडा व्यक्त गर्नु भएन। मिमिरले त्यो आँखा कुवाको पानीमा फालिदियो। आँखा पानीमा डुब्दै गयो र त्यहाँबाट चम्किरह्यो। यो आँखा ओडिनले ज्ञानका लागि तिरेको मूल्यको चिरस्थायी प्रतीक बन्यो। ओडिन अब एक आँखा मात्र भए पनि संसारकै सबैभन्दा बुद्धिमान देवता बन्नुभयो। उहाँलाई स्पष्ट रूपमा थाहा भयो कि यो बलिदानले गड्सहरू र ह्युमन्सहरू दुवैलाई बचाउन मद्दत गर्नेछ। यो कथा बलिदान र ज्ञानको बारेमा हो। कथामा ओडिनले व्यक्तिगत सुखभन्दा ठूलो कुरा संसारको भलाइ हो भन्ने कुरालाई देखाउनु भएको छ। उहाँले आफ्नो एक आँखा गुमाएर पनि गड्स र ह्युमन्सलाई बचाउने बाटो खोज्नुभयो। यहाँ मुख्य सन्देश रहेको छ, साँचो ज्ञान प्राप्त गर्न बलिदान आवश्यक छ। आफ्नो लागि होइन, अरूको र संसारको भलाइका लागि त्याग गर्न तयार हुनुपर्छ। यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर मात्र एक्जाममा जानुहोला। प्रश्न नम्बर 1, ओडिन, मिमिर र बाफ्थ्रुडनरको छोटो परिचय दिनुहोस्। ओडिन असगार्ड तथा नर्स गड्सका राजा र सबैभन्दा बुद्धिमान देवता हुन्। मिमिर वेल अफ विस्डमका रक्षक दैत्य हुन्, जसले दैनिक पानी पिउँछन्। बाफ्थ्रुडनर दैत्यहरूमध्येका सबैभन्दा बुद्धिमान दैत्य हुन्, जसले रिडल्स सोधेर मानिसहरूको टाउको काट्थे। प्रश्न नम्बर 2, ओडिन किन मिमिरको कुवामा गएका थिए? ओडिन असगार्ड र मिडगार्डलाई दैत्यहरूको आतंकबाट बचाउन थप ज्ञान प्राप्त गर्न मिमिरको कुवामा गएका थिए। प्रश्न नम्बर 3, ओडिनले मिमिरको कुवाको पानी पिएपछि के भयो? ओडिनले मिमिरको कुवाको पानी पिएपछि ओडिनलाई संसारको वर्तमान र भविष्य स्पष्ट भयो। उहाँले दुःख र समस्याहरू किन आउँछन् र कसरी सहन सकिन्छ भन्ने ज्ञान प्राप्त गर्नुभयो। प्रश्न नम्बर 4, मिमिरले आफ्नो कुवाको पानी ओडिनले पिए बापत के मागे? ओडिनले किन आँखा बलिदान दिनुभयो? मिमिरले पानीको मूल्यको रूपमा ओडिनको दायाँ आँखा मागे। ओडिनले संसार बचाउन र गड्स तथा ह्युमनलाई सहयोग गर्न ज्ञान आवश्यक ठानेर आफ्नो आँखा बलिदान दिनुभयो। प्रश्न नम्बर 5, यस कथाबाट तपाईँले के सिक्नुभयो? यस कथाबाट मैले साँचो ज्ञान सधैँ बलिदानसँगै आउँछ भन्ने कुरा सिकेँ। व्यक्तिगत सुखभन्दा ठुलो कुरा संसारको भलाइ हो। ओडिनले देखाए जस्तै आफ्नो लागि होइन, अरूका लागि बलिदान गर्न तयार हुनुपर्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा मेजर इङ्ग्लिसको अर्को कथाको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।